अहिले तराईमा जे भएको छ यो हत्या हो कि होइन? यो पनि हत्या हो नि त। गोली घुँडाभन्दा मुनि लागेको छ कि माथि लागेको छ? कति लापता छन्, कति घाइते छन्, त्यो यहाँ सूचना नै छैन हामीलाई। आजभोलि त मान्छेहरू मुख छोड्न थाले, कसरी जल्यो सिंहदरबार, कसरी जले अरू संरचनाहरू। हामीले यो चुनौतीलाई सामना गर्ने प्रतिबद्धता कसेनौँ भनेदेखि साथी हो, म भन्छु हाम्रो मुलुक अब अप्ठ्यारोमा छ। उहाँबाट शेरबहादुर देउबा आर्तनाद गर्नुहुन्छ, म नेपाल आउन चाहन्छु, म आउँछु। मलाई त्यो देउपा भन्ने सानो छोरो केटो फुचे के नाम हो त्यसको, जयवीरको चाहिँ यस्तो माया लाग्छ, यस्तो माया लाग्छ। उसको त बिचरा केही दोष छैन नि त। आमा बाबुले जुन स्कुलिङ दिए, जस्तो ग्रुमिङ भयो, ऊ त्यही भएको न हो। हेर्नु त आज त्यो बच्चाको के के हालत होला, त्यो मान्छे के अनुहार लिएर फर्केर यो देशमा आउने उसले। अहिले पनि मलाई कति सोसियल मिडिया भने दुनियाँका छोरी बुहारीको हुर्मत लिएर हिँड्छ भने, त्यसो भने हामी सिंहदरबार जलाएर ठोकिदिन्छौँ, के गर्नुहुन्छ अब? भयो यस्तो कुरा ठिक छ। कार्य प्रमुखमाथि लडाइँ गर्नुहोस्, न्यायाधीशलाई जे दण्ड दिए पनि केही पनि फरक पर्दैन, किनभने नेपालको सबभन्दा बिग्रेको संरचना न्यायालय छ। खुल्लम खुल्ला पार्टीका नेताहरू न्यायाधीश हुन्छन्। पहिलो त यो विषयगत जुन विभाजन हामीले गऱ्यौँ, समय सीमा पनि हामीले राखेका थियौँ, त्यो अनुसारको प्रस्तुति भइसक्यो। 40 वर्ष पहिला यो इकोनोमिक्स डिपार्टमेन्टको अगाडिपट्टि एउटा कार्यक्रम भएको थियो, 35-36 सालको जनमत सङ्ग्रह। वक्ताहरू बीपी कोइराला, ऋषिकेश शाह र डिपी अधिकारी हुनुहुन्थ्यो। अब उहाँहरू 101 वक्ता हुनुहुन्थ्यो। प्रत्येक पछिल्लो वक्तालाई अघिल्लो वक्ताभन्दा अगाडि जान धेरै गाह्रो हुन्थ्यो। त्यो अप्ठ्यारो त्यहाँ उहाँहरू व्यक्त गर्नुहुन्थ्यो, हामीहरू श्रोता थियौँ। त्यस यता यतिका वर्षहरू बिते, यस्तो खालको कार्यक्रमको बारेमा हामीहरूलाई सहभागिता कमसेकम सम्भव थिएन विश्वविद्यालयभित्र। तर आज मित्रहरूले यो कार्यक्रम परिकल्पना गर्नुभयो, यसको अङ्ग हुन पाएकोमा ठुलो प्रसन्नता भएको छ। यसले थोरै भए पनि बौद्धिक पुट दियो भनेदेखि आज जुन हामीले 3 घन्टा व्यतीत गरेका छौँ त्यो सार्थक हुनेछ। आजको कार्यक्रममा सांसदहरू, पूर्व मन्त्रीहरू, संविधान सभाको सदस्यहरू समेत पनि सहभागी पाउँदाखेरि सायद लेखेर पढेर हामीले पनि गल्ती गरेको होइन कि भन्ने भ्रम पनि फेरि एकपल्ट उत्पन्न भएको छ, किनभने पढ्नु त पर्दो रहेछ नि जम्मैलाई। यसको लागि पनि थप प्रसन्नता भएको छ। किन पनि थप प्रसन्नता भएको छ भने मेरो लागि चाहिँ राजनीति र शिक्षा दुईटा आयामहरू दिइएको छ। वास्तवमा नेपालको राजनीतिलाई सार्थक र सम्भव बनाउने सबभन्दा अहम भूमिका शिक्षाले नै गरेको देखिन्छ, विद्यार्थीहरूले नै गरेको देखिन्छ। गङ्गालाललाई सुरु बिन्दु मान्दा पछिल्ला सबै क्षणहरूमा विद्यार्थीहरूको योगदान मात्रै यसमा अर्पित छैन, उनीहरूको रगत पसिना पनि यसमा परेको छ। त्यसपछि हामीले राजनीति भोग्न पाएका छौँ। राजनीतिको कुरा गर्दाखेरि यो राजनीतिबाट सुरु भयो कि पारिवारिक र सामाजिक आयामबाट सुरु भयो, त्यसलाई पनि विद्यार्थीहरूले एउटा अनुसन्धानको विषय बनाउनु पर्ने जस्तो मलाई अक्सर लाग्छ। किनभने नेपाली काङ्ग्रेस जुन जगमा उभिएको छ र जहाँसम्म आइपुगेको छ, यो राजनीतिक रूपमा कम, सामाजिक रूपमा बढी, त्यसमा पनि कोइरालाहरूको पारिवारिक एउटा आयाममा यो उत्पन्न भएको र अगाडि बढेको भन्ने म आफूलाई लाग्छ। यो पनि एउटा विषय हुनसक्छ जस्तो लाग्छ। के कोइरालाहरूले नेपालमा राजनीतिक परिवर्तनका लागि नेपाली काङ्ग्रेसको परिकल्पना गरेका थिए बा त्यसको परिकल्पनाभन्दा अगाडि नै कृष्णप्रसाद कोइरालाहरूको जुन द्वन्द्व थियो राणाहरूसँग, त्यो आर्थिक र सामाजिक आधारमा थियो वा यसमा कोइराला परिवारले पारिवारिक रूपमा जुन प्रकारले लगानी त्याग गर्नुभएको थियो त्यो जगमा नेपाली काङ्ग्रेसको जन्म भएको थियो वा के? यी यावत विषयहरू पनि मलाई लाग्छ विद्यार्थीहरूको लागि राम्रा बुँदाहरू हुन सक्छन्, अनुसन्धानको लागि राम्रो शीर्षक हुनसक्छ। किनभने अनुसन्धानमा अनुसन्धानभन्दा पनि ठुलो कुरा, समग्र अनुसन्धानभन्दा पनि त्यसको टपिक सेलेक्सनमा चाहिँ ठुलो चुनौती हुने हुनाले topic selected is 50% done भनिन्छ यो एमफिलमा, पिएचडीमा, अरू कुराहरूमा। हालै मैले टेलिभिजनमा म कार्यक्रममा रूपान्तरण चलाउँछु 1 घन्टाको, त्यहाँ विभिन्न उमेर समूहका, विभिन्न विचार प्रवृत्तिका, लिङ्गका, धर्मका, सम्प्रदायका मानिसहरूलाई पनि त्यहाँ जोड्ने गर्छु म। त्यसमा जेनजी पर्छ, यावत कुराहरू पर्छन् त्यहाँ। यो ल्यायो ऊ भएन भन्छ, ऊ ल्यायो यो भएन भन्छ। अहिले पनि नेपाली समाजको स्थिर प्रकारको चिन्तन प्रणाली र नेपाली टोटलको क्यारेक्टरको प्रश्न पनि अहिले पनि एउटा सङ्क्रमणमै छ भने जस्तो त्यो कार्यक्रम सञ्चालन गर्दा मलाई लाग्छ। पछिल्लो पटक मैले सार्क युनिभर्सिटीको एकजना विद्यार्थी, उहाँ पनि पिएचडी नै गर्दै हुनुहुन्थ्यो, उहाँलाई मैले जोडेको थिएँ। त्यहाँ के छ, तपाईँ एमफिलको विद्यार्थी हो कि पिएचडीको विद्यार्थी हो भन्दा उहाँले भन्नुभयो त्यहाँ त एमफिलको सिस्टममै नराख्नतिर छ सार्क युनिभर्सिटी। के कारणले एमफिल एभोइड गरिँदैछ, यहाँ चाहिँ एमफिललाई जोड लगाइँदैछ, यो सबै विषयहरूको बिचमा के तादात्म्यता छ, यावत कुराहरू पनि यहाँ छन्। मैले राजनीतिक रूपमा भन्नुपर्दाखेरि चाहिँ त्यसमा कति साथीहरू मसँग रिसाउँथे, कटाक्ष गर्थे, कमसेकम अप्रसन्नता व्यक्त गर्थे। अघि पनि कुरा आयो, म अलिकति कटु प्रहार गर्नमा अलिकति अब कुख्यात छु कि सुख्यात छु, त्यो भोलि भोलि इतिहासले बताउँछ, भोलि समयले बताउँछ, तर छु म छु भन्ने नै लाग्छ मलाई। अब कहाँ छु कहाँ छुइनँ त्यो चाहिँ समयले भन्छ। अहिले अलिकति त्यो देखि पनि सकेको छ। म भन्थेँ यसभित्र तिमीहरू परिवारवाद नगर न, किनभने डेमोक्रेसी भनेको पाँचवटा कुरामा हुन्छ मैले भन्ने गर्थेँ। त्यसको पहिलो कुरा भनेको चाहिँ मेरिटोक्रेसी थियो, त्यसपछि एकाउन्टेबिलिटी आउने, त्यसपछि ट्रान्सपरेन्सी हुने, त्यसपछि राइट म्यान राइट प्लेस हुने, अन्त्यमा रिवार्ड एन्ड पनिसमेन्ट हुने, is equal to democracy. यति हो डेमोक्रेसी भनेको। खनाल सरलाई लोकराल सरले जे पढाए पनि र लोकराल आज खनाल सरले हामीलाई जे भने पनि डेमोक्रेसीको चुरो कुरा भनेको चाहिँ यति मात्रै हो। दुर्भाग्यले हाम्रो देशमा यी पाँचै कुराहरू नभएको हुनाले आज हामी जहाँ छौँ छौँ। हामीलाई छौँ भन्ने लाग्छ कि छौँ भन्ने लाग्छ? यो गृह कार्य त म तपाईँहरूलाई नै छोडिदिन्छु। मैले विचार गर्दाखेरि हामी छौँ भन्ने म अवस्थै देख्दिनँ। वास्तवमा हामीहरू छैनौँको जोनमा छौँ अहिले। किन हामीहरू त्यहाँ छौँ त भन्दा हामीले यो पाँचवटा कुरालाई परिपालन गरेका छैनौँ। कुन कुरा अभ्यासमा छ त भन्दा त्यसमा पनि मैले चार पाँचवटा कुराहरू भन्ने गरेको छु। पहिलो कुरा भनेको चाहिँ नाता, दोस्रो कुरा पैसा, तेस्रो कुरा गुटबन्दी, चौथो कुरा विदेशी प्रभाव वा हस्तक्षेप। यो चारवटा कुराले मात्रै माथिका पाँचवटा कुराहरूलाई गभर्न गर्नाले आज हामीहरू कुन ठाउँमा आयौँ? जे गरे पनि हुन्छ भन्ने ठाउँमा आयौँ। जे पनि हुन्छ। डेमोक्रेसी भनेको त विधिको शासन हो, मेरिटोक्रेसी भनेको फर्स्ट म्यान फर्स्ट सर्भ हो। एउटा खाने कुरामा, एक कप चिया लिने कुरामा पनि हामीले क्यु सिस्टम मानेनौँ भने त्यो भिडलाई व्यवस्थापन गर्न सकिँदैन। किन जम्मैलाई भोक लागिरहेको हुन्छ, मलाई बढी भोक लागेको छ भनेर ऊ उछिन पाछिन गरिराखेको हुन्छ। सभ्य मुलुकमा त त्यो भयो भने त कार्यक्रममै भाँडिहाल्छ। हाम्रो जस्तो जङ्गला मुलुकमा चाहिँ, बर्बर मुलुकमा चाहिँ आँखा तरातर हुन्छ। आफूभन्दा ढिलो आयो, आफूभन्दा अगाडि लाइनमा लाग्यो, अनि उसले चाहिँ एक कप चिया लिन खोजिराखेको छ। सभ्यमा त कार्यक्रम नै छोडिदिइहाल्छन्, त्यो लाइनमा बस्दै बस्दैनन् उनीहरू। यहाँ चाहिँ अब किन भोक लागेको हुन्छ, अर्को विकल्प हुँदैन, आँखा तानातान गर्छन्, तरातर गर्छन्, एउटा एक खालको कुण्ठा त्यहाँ उत्पन्न हुन्छ। अघि सरहरूले पनि भन्नुभयो 7 लाख कार्यकर्ताहरू थिए, मिलिटेन्ट कार्यकर्ताहरू पनि थिए, तर देशको 5चोटि प्रधानमन्त्री भएको नेता, एउटा ठुलो शक्तिशाली दलको नेता, बालवाला परराष्ट्र मन्त्री, त्यो नेताको धर्मपत्नीलाई जगल्टामा समातेर रक्ताम्य पारेर घुर्यानमा ल्याएर पछार्दाखेरि एकजना मान्छेले पनि ऐया नभन्नुभन्दा लज्जास्पद हाम्रो देशको कस्तो डेमोक्रेटिक प्र्याक्टिस थियो, हामीले कस्तो संस्कार जन्माएका थियौँ। यो पाँचवटा कुराहरूलाई जहाँ हामीले अव्यवस्था उपेक्षा गऱ्यौँ त्यसको पराकाष्ठा यो थियो। हामीले अब एउटा विचार गरौँ न, यहाँ नेता एब्सेन्ट भयो, थपक्क श्रीमतीलाई अगाडि सारिदियो। श्रीमतीहरूका पनि अनेक रूपहरू छन्, तिनीहरू अगाडि आए, त्यहाँभित्र अनेक प्रक्रियाहरू सुचारू छन्। मान्छेमा जो त्याग गरेर आएको छ, जो बलिदान गरेर आएको छ, जसको सर्वस्व त्यहाँ गुमेको छ, त्यसलाई कस्तो लागेको होला भन्नु त? त्यसको नाङ्गो रूप त्यहाँ देखिएको थियो। त्यत्रो सुरक्षा संयन्त्र थियो, त्यतिका मन्त्री प्रधानमन्त्रीहरू थिए, उहाँहरूको त्यहाँ भागरे भागको स्थिति आयो। त्यसलाई हामीले सैनिक संयन्त्र भन्यौँ, त्यसलाई हामीले सुरक्षा संयन्त्र भन्यौँ। यो कस्तो खालको सुरक्षा संयन्त्र हो? देशको परमाधिपति जसको वंश विनाश हुँदाखेरि यो परमाधिपति त हो नि, राजा हामीलाई मन पर्दैन होला, तर हेड अफ the state त हो नि त हो। त्यसलाई वंश विनाश गर्दाखेरि त्यो नेपाली सेनाले के भन्यो भने यो परमाधिपतिको सुरक्षाको जिम्मेवारी हाम्रो होइन। त्यसो भने त्यो सुरक्षाको जिम्मेवारी कसको त? अहिले राष्ट्रपति हुनुहुन्छ, यो राष्ट्रपतिको सुरक्षाको जिम्मेवारी कसको त?
त्यसपछि त्यहाँको प्रधान सेनापति अहिले विदेशी मुलुकको नागरिकता लिएर बाहिर गएर बेला बेला यहाँ आएर अर्ती उपदेश दिनुहुन्छ, हामी मूर्तिवत त्यसलाई सुन्छौँ। यो कस्तो परिपाटी हो? यो हिसाबले यो मुलुकको सुरक्षालाई हामी अविच्छिन्नता राख्न सक्छौँ? यसलाई विचार विमर्श गर्नुपर्ने कसले? अघि पनि खनाल सरले भन्नुभयो चुच्चे नक्साको बारेमा। संविधान सभाको सदस्यहरू यहाँ हुनुहुन्छ, तपाईँहरूले त्यो बुझेर सही गर्नुभयो कि त्यत्तिकै सही गर्नुभयो? मैले देख्दाखेरि अनुसूची 3 मा नेपालको निशाना छाप परेको छ र त्यहाँ चुच्चे नक्सा समावेश छ। तपाईँहरूले बुझेर सही गर्नुभयो कि नबुझिकन सही गर्नुभयो? फर्केर हेर्नुहोस्, कस्तो कागजमा तपाईँहरूले सही गर्नुभयो? संविधान सभाबाट बनेको संविधान संसारको सबभन्दा सुप्रिम संविधान मानिन्छ, तर त्यो संविधानले पनि काम गरेन। अहिलेका साथीहरूको कुरा गर्दाखेरि मैले भनेको थिएँ, तपाईँहरूले यदि यो अव्यवस्थाको विरुद्ध विद्रोह गर्नुभएको हो भनेदेखि हाई टाइम छ, यो संविधानलाई पनि तपाईँ यहीँ जलाइदिनुहोस्, नयाँ संविधान बनाउनुहोस्, त्यसको रोडम्याप यो हुनसक्छ भनेर मैले 7वटा सूत्र दिएको थिएँ। उहाँहरूले त्यो कुनै पनि कुरा मानिदिनु भएन। अब अहिले आएर संविधानको 308 धारामध्ये 208 धाराहरू संशोधन गर्ने कुरा विचाराधीन छ, विचार विमर्श गर्दै हुनुहुन्छ। अर्को आगलागी सुरु भइसकेको छ। मैले हिजो भनेको थिएँ, भाटभटेनी सुपर मार्केटको मिनबहादुरलाई जुनसुकै दण्ड दिए पनि केही फरक पर्दैन, तर त्यहाँ 10,000 मान्छेले रोजगारी पाउँथे, अरबौँको राजस्व त्यहाँबाट राज्यले पाउँथ्यो। यदि यस प्रकारले यो कुरा जलाउने हो भने नेक्स्ट जलाइ हुनेछ बिग मार्ट। आजभोलि त सोसियल मिडियाको जमाना छ। डाक्टर साहब तपाईँले बिग मार्टमाथि प्रश्न उठाउनुभयो, अब बिग मार्ट जल्यो भने तपाईँले यसको जवाफदेहिता लिनुपर्छ। त्यसो भने गोल मार्केटमा बिग मार्ट जस्तै अर्को जल्यो, यसको जिम्मेवारी कसको? बिग मार्टको जिम्मेवारी मेरो हो भने त्यसको चाहिँ जिम्मेवारी कसको त? यो एउटा प्रक्रिया मात्रै हो। वास्तवमा यो ग्रान्ड डिजाइन हो। यो अन्ध राष्ट्रवाद, उग्र राष्ट्रवाद हो भन्ने अर्थ लाग्यो भने मलाई केही भन्नु छैन, तर यो राष्ट्र विरुद्धको ग्रान्ड डिजाइन हो। यो हाम्रा पूर्वजहरूले कत्रो मेहनत गरेर यो देश जोडेका थिए। यो देश यस्तो भइरहँदाखेरि हामी रमिते बस्ने हो भने हाम्रो जीवनकै सार्थकता के रह्यो त? प्रश्न यो हो। यसमा छलफल गर्ने कि नगर्ने भन्ने कुरा हो र यसलाई कसरी हेर्ने भन्ने प्रश्न नै शिक्षा हो। मैले बुझेसम्म हिजो के थियो, यहाँ नालन्दा विश्वविद्यालय थियो पारिपट्टि, तक्षशिला विश्वविद्यालय थियो। आजभोलिका क्याम्ब्रिज, हार्वर्ड, अक्सफोर्डभन्दा 1000 वर्षभन्दा पुराना ती विश्वविद्यालयहरू थिए। त्यही अवधिमा हामी कहाँ गुरुकुलीय परम्परा थियो। बिहारमा गएर विद्यार्थीहरूले शिक्षा लिन्थे, मन्दिरमा गएर गुरुहरूबाट शिक्षा लिने कुरा हुन्थ्यो। त्यसैबाट हाम्रो शिक्षा प्रणाली अगाडि बढेको थियो। दरबार हाई स्कुलबाट आधुनिक शिक्षा सुरु भयो। जङ्गबहादुरले बेलायतको भ्रमणपछि शिक्षा अनिवार्य रहेछ भन्ने ज्ञान हासिल गर्नुभयो। बङ्गालका बङ्गाली शिक्षकहरू लिएर आफ्नै घरमा उहाँले छोराहरू पढाउन थाल्नुभयो, किनभने शिक्षाको महत्त्व उहाँले बुझ्नु भएको थियो। पछिल्ला राणा प्रधानमन्त्रीहरूले त्यसलाई दरबार हाई स्कुलको रूपमा संस्थागत रूपमा अगाडि बढाउन थाले। भाइ भारदारका छोराछोरीहरू त्यहाँ पढ्न थाले। लामो समयसम्म दलितहरूलाई शिक्षालयहरूमा प्रवेश निषिद्ध गरियो। 14% जनसङ्ख्यालाई उपेक्षा गरेर त्यो शिक्षा अगाडि ल्याउने कुरा भयो। तैपनि राणाहरूले लगातार शिक्षालाई जोडिदिएका थिए। चन्द्र शमशेरको पालामा त त्रिचन्द्र नै बन्यो। जुद्ध शमशेरले खालि शिक्षालय मात्रै स्थापना गर्ने परिकल्पना गरेनन्, औद्योगिक संरचनाहरू पनि खुले, नेपाल ब्याङ्क खुल्यो, अरू कुराहरू भए। तर हाम्रो सम्बन्धन शिक्षाका दृष्टिकोणले पारिपट्टि नै थियो, कलकत्ता थियो, पटना थियो। अन्तिम राणा प्रधानमन्त्रीले विश्वविद्यालय आयोग यहाँ स्थापना गर्ने सोचेका थिए, तर त्यसले पूर्णता नपाउँदै 2011 सालमा एकैचोटि आजको त्रिभुवन विश्वविद्यालयको प्रारूप खडा भएको थियो। यसको पहिलो उपकुलपति नै मैले बुझेसम्म सुवर्ण शमशेर थिए, जो नेपाली काङ्ग्रेसका ठुला नेता थिए। राजनीति र विश्वविद्यालय, राजनीति र शिक्षा एक अर्काका परिपूरक जस्तो रूपमा हामीहरू अगाडि बढ्यौँ। त्यसपछि 17 साल भयो, पञ्चायतले पनि शिक्षालाई जोडै दिएको थियो। त्यो पञ्चायती शिक्षाको उपलब्धि के थियो भने त्यही शिक्षाले हामीलाई पैदा गरेको थियो। हामीलाई राजनीति गर्न पनि त्यही शिक्षालयले सिकायो, अनुशासन पनि त्यही शिक्षालयले सिकायो। काङ्ग्रेस, कम्युनिस्ट, नेविसङ्घ अखिलका विद्यार्थीहरू अब्बल विद्यार्थीहरू हुन्थे, बोर्ड फर्स्ट तिनीहरू नै हुन्थे। राम्रो विद्यार्थी को भनेर त्यहाँभित्र होडबाजी हुन्थ्यो, हामीहरू त्यसको सेलेक्सनमा पर्थ्यौँ। केन्द्रीय विभागमा टप भएको केन्द्रीय विभागमा सेलेक्ट हुन्थ्यो, मलाई लाग्छ खनाल सर त्यही अन्तर्गत आउनुभएको थियो, म पनि त्यही अन्तर्गत आएको थिएँ। यावत विद्यार्थीहरू त्यहाँ आउने गर्थे पठन पाठनको लागि। तर अहिले त्यहाँ आउने सबभन्दा पहिलो पूर्व शर्त जहाँसम्म मलाई थाहा छ, ठुलो दलको नेता भए, ठुलो दलको प्राध्यापक भए पुग्छ। सबभन्दा ठुलो पोलिटिकल साइन्स, अर्को ठुलो सोसियोलोजी, अर्को ठुलो, अर्को गर्दै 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 आज हामीले यो चिजलाई रमिता जस्तो बनायौँ। आफ्नो विद्यार्थीले आफ्नो गुरुलाई रेस्पेक्ट गरिरहेको छैन, किनभने पार्टीबाट आएको छ भन्ने भ्रम उसलाई परिरहेछ। त्यसपछि हामी अगाडि जान सकिरहेका छैनौँ। अन्त्यमा त हामीलाई पाखा बनाएर अरू कसैले हामीलाई आज असहाय जस्तो बनाइदियो। हामी केही गर्न सक्ने अवस्थामा रहेनौँ। हिजो नेताहरू 20 वर्ष 15 वर्ष जेल बस्थे। खड्गमान सिंह पहिलो जो नेता थिए 20 वर्ष जेल बसेका थिए। टङ्कप्रसाद आचार्यको माथि मृत्युदण्ड थियो, खालि ब्राह्मण भएको हुनाले उनीहरू बचेका थिए। बीपी कोइरालाले 8 वर्ष जेल जीवन गरे, 8 वर्ष निर्वासन गरे, 8 वर्ष राजासँग लड्दा लड्दै आखिरीमा प्राणान्त भए। यो थियो सबभन्दा लामो जेल बस्ने आधुनिक नेतामा स्वयं कृष्णप्रसाद भट्टराई थिए। यसको प्रभाव हामीहरूमा पनि थियो। तर पछाडि हामीले जस्तो किसिमको राजनीतिक अभ्यास गऱ्यौँ त्यहाँ न विज्ञता रह्यो, न वरीयता रह्यो, न अघि मैले भनेको right man right place, reward and punishment, जे गर्दा पनि हुने रहेछ नि भन्ने भइसकेपछि मलाई लाग्छ जेनजी त्यहाँबाट उत्पन्न भएको छ। कसरी जे गर्दा पनि हुन्छ। परराष्ट्र मन्त्री हुनको लागि कुनै योग्यता नचाहिने, अर्थमन्त्री हुनको लागि कुनै योग्यता नचाहिने, भिसी हुनको लागि कुनै विज्ञता नचाहिने, त्यस्तो पनि हुन्छ। तर हामीले भाष्य के खडा गऱ्यौँ भने हुन्छ। त्यसो भने हामी सिंहदरबार जलाएर ठोकिदिन्छौँ भन्ने कुरा भयो, त्यो पनि भएको भइ भयो। हुन्छ र त्यस्तो? तर भयो, के गर्नुहुन्छ अब? भयो यस्तो कुरा, ठिक छ। कार्य प्रमुखमाथि लडाइँ गर्नुहोस्, न्यायाधीशलाई जे दण्ड दिए पनि केही पनि फरक पर्दैन, किनभने नेपालको सबभन्दा बिग्रेको संरचना न्यायालय छ। तपाईँहरूलाई थाहा छ, खुल्लम खुल्ला पार्टीका नेताहरू न्यायाधीश हुन्छन्। संस्कृत विश्वविद्यालयको भिसी पार्टीको केन्द्रीय कमिटीको नेता भयो, त्रिभुवन विश्वविद्यालयको भिसी पार्टीको केन्द्रीय कमिटीको सदस्य भयो। यो मिल्छ कि मिल्दैन? यो मैले देख्दाखेरि बेग्ला बेग्लै आयामहरू हुन् यिनीहरू, तर हामीले यसलाई पनि एक ठाउँमा ल्याएर मिसाइदियौँ। स्वयं खनाल सर विश्वविद्यालयबाट बाहिरिनु भयो। म कतिपय टकमा उहाँको नाम लिइरहेको हुन्छु, उहाँलाई गिरिजाबाबुले सल्लाहकारको रूपमा राख्नुभयो, तर 3 महिनासम्म उहाँले गिरिजाबाबुको अनुहार पनि देख्नु भएन। उहाँले गिरिजाबाबुलाई मात्रै छोड्नु भएन, काङ्ग्रेसी पार्टी छोडिदिनु भयो। हो, मिल्छ यस्तो? त्यो व्यङ्ग्य अघि मैले उहाँहरूलाई गरेको, जीवनभर तपाईँहरूले यो प्राप्तिको लागि लड्नुभयो, आखिरमा यो दिन आयो भनेर भने। खगेन्द्र सङ्ग्रौलाले त अहिलेसम्म गति छोड्नु भएको छैन। अहिले किन गति? उहाँ त छक्क पनि आज म 81 वर्ष पुगेँ भन्नुभयो। म उहाँलाई हेरेको हेरे भएँ, हामी दुईजनाभन्दा यङ देखिनुहुन्छ, किनभने यो झ्याउलो उहाँले बेहोर्नु भएन। न यदि उहाँ नेपाल प्रज्ञा प्रतिष्ठानको चान्सलर हुनुभएको भए उहाँलाई कालो मोसो लगाएर रत्न पार्कमा घुमाउँथे र हामीलाई ढुङ्गा हान्न लगाउँथे। यस्तो व्यवस्था पनि शिक्षा हुन्छ, यस्तो व्यवस्था पनि लोकतन्त्र हुन्छ। मेरो लडाइँ चाहिँ यहाँ थियो। तर मलाई खिन्नता त भएको छैन, किनभने मैले गति छोड्नु परेन। अहिले पनि मलाई कति सोसियल मिडिया भने दुनियाँका छोरी बुहारीको हुर्मत लिएर हिँड्छ भने, मैले दुनियाँका छोराछोरीको छोरी बुहारीको हुर्मत लिन खोजेको त होइन, तर त्यो गर्नु जरुरी थियो भन्ने लागेर मैले त्यो गरेको थिएँ। किनभने कसैको छोरी हुँदैमा बुहारी हुँदैमा एकैचोटि मन्त्री भइन्छ र भने म उनीहरूको लागि लडिरहेको थिएँ, ऊ मलाई व्यङ्ग्य कसिरहेको थियो। ल अहिले व्यवहारमा हेर्नु भयो के त, मैले कति कटु प्रहार गरेँ, अहिले उहाँहरूले भोगिरहनु भएको अवस्था कति कटु छ। उहाँबाट शेरबहादुर देउवा आर्तनाद गर्नुहुन्छ, म नेपाल आउन चाहन्छु, म आउँछु। मलाई त्यो केबहादुर चन्द, त्यो देउपा भन्ने सानो छोरो केटो फुचे के नाम हो त्यसको, जयवीरको चाहिँ यस्तो माया लाग्छ, यस्तो माया लाग्छ। उसको त बिचरा केही दोष छैन नि त। आमा बाबुले जुन स्कुलिङ दिए, जस्तो ग्रुमिङ भयो, ऊ त्यही भएको न हो। हेर्नु त आज त्यो बच्चाको के के हालत होला त्यो मान्छेको, के अनुहार लिएर फर्केर यो देशमा आउने उसले। यो को लागि म लडिरहेको थिएँ, मैले बुझाउन सकिनँ, त्यो मेरो कमजोरी हो, तर म लडेको यहाँ थियो। अब त्यो युवाले के अनुहार लिएर यो समाजमा आउने सारा आरोपहरू माथि छ। हिल्टन उसैको भनेको छ। हिजो त्यो नारायणी सङ्ग्रहालयको हिजो मात्रै मैले थाहा पाएँ, यो मलाई थाहा थिएन। तपाईँहरू यो अहिले भन्यो भने तपाईँ छक्क पर्नुहुन्छ होला।
जम्मा 6 आना जग्गा चाहिँ नियमअनुसार त्यो बतास समूहलाई दिएको रहेछ। तर त्यसले खुद भोग गरेको भनेको नारायणहिटीको 25 रोपनी जग्गा रहेछ। 25 रोपनी। त्यहाँ जग्गा भोग गर्नको लागि मिनिमम 6 लाख कस्ट त्यहाँ त्यो एरियामा। तर यो योगेश भट्टराईले 1.5 लाखमा दिएको रहेछ। 1.5 लाखमा 25 रोपनी जग्गा जबरजस्ती क्याप्चर गरेको रहेछ बतास समूहले। त्यसपछि त्यसको संस्कृति मन्त्री भएर आउनुभयो प्रेम आले। चिन्नु भएको छ नि त्यो प्रेम आले। प्रेम आलेले त्यसको प्रमुखलाई बोलाएर भन्नुभयो, त्यहाँ पहिला फोन आयो अरे, फेरि पहिला चाहिँ नाम लिँदा हुन्छ होइन, के हुन्छ, कटु हुन्छ कि ठोकिदिउँ, ठोकिदिउँ। भानु अर्याल, भानु देउपाको फोन आयो अरे। उनीहरू चाहिँ हजुरबा नाति भन्ने नाता पर्दछ, हाम्रो त नाता गोता यस्तो चलन हुन्छ नि, राई लिम्बू गुरुङ मगर भन्ने त अहिलेको कुरा हो, तर नेपाली समाज त त्यसरी चलेको हो नि त हिजो। हजुरबा त्यो नारायणहिटीको कुरा आउँछ, त्यो कुरालाई चाहिँ नसुने जस्तो गर्नुहोस्, यादै नगर्नु है। भानुले भनेपछि त्यो अब मगरको छोरो, यसमा फटाइछ कि क्या हो भन्ने लागेछ। त्यो महानिर्देशकलाई बोला आयो, त्यो स्याहाँ स्याहाँ फ्याँपा गर्दै 6 फिटको छ त्यो महानिर्देशक आयो, के छ त्यहाँको स्थिति भन् त, उभि उभि भन् भनेपछि अघि मैले भनेको कुरा त्यहाँ भनियो। कति बज्यो अहिले घडी हेर, 11 बज्यो। तँलाई 2 घन्टाको समय छ, सिधै नारायणहिटीमा जानु, कुन प्रविधि प्रयोग गर्नुपर्छ, कुन शक्ति प्रयोग गर्नुपर्छ त्यो तेरो कुरा, तर त्यहाँको सबै संरचना डिसमेन्टल गरिदिनु। Now your time is start, go भनेपछि बाहुन खर्ल्याङ र खुर्लुङ गर्दै उड्यो। 1.5 घन्टामै त्यो संरचनालाई तोडफोड गरेर आयो। हजुर मैले त्यो काम गरेँ, त्यो अब केही पनि रहेन, हो हो राजीनामा लेख र जा। ल हेर्नुहोस्, प्रेम आलेले गरेको निर्णय र प्रेम आलेको साख, यहाँ हाम्रो मन्त्रीजी पनि हुनुहुन्छ, हाम्रो पाण्डेजी, मेरै विद्यार्थी हो कि के हो कुन्नी, साथी होला विद्यार्थी नभए पनि, तर उहाँ हुनुहुन्छ होइन, उहाँ पनि त्यही संस्कृति पर्यटनमा बस्नुभएको। अब यो हो कि होइन उहाँले ट्याली, किन नेपालीहरूको त भर त्यति गर्न सकिँदैन बा, मलाई त्यतिकै मैले भने यो पब्लिक गर्छु है यो कुरा, प्रेमजी गर्नुहोस् भनेको छ उहाँले। त यो विधिबाट जो हामीले शासन गऱ्यौँ त्यसपछि हाम्रो लोकतन्त्र बदनाम भयो र त्यो बदनामीलाई टिपेर अब कसले को नि थाहा छैन। अब हाम्रा राजनीतिक दल, हामी त राजनीतिक रूपमा दीक्षित हुन्थ्यौँ, पार्टीले दिएको लाइनको आधारमा विचार बनाउँथ्यौँ, त्यो अनुसार हामी समाजमा जान्थ्यौँ। अब अहिले त्यो सब कुराको म अभाव देख्छु। आखिर कसरी भयो त यो सब कुरा? आजभोलि त मान्छेहरू मुख छोड्न थाले, कसरी जल्यो सिंहदरबार, कसरी जले अरू संरचनाहरू, मुख पनि छोड्न थाले, ठुल्ठुला संरचनाहरूमाथि प्रश्न उठाउन थाले। कति लाजमर्दो कुरा छ यो। जसले त्यसको रक्षा गर्नुपर्ने त्यही माथि यत्रो आरोप आउँछ भनेदेखि कति लज्जाको कुरा हुन्छ। रोहितले त त्यही बेला भनेको थियो, तर नेपाली जनता अघि खगेन्द्रजीले व्याख्या गरिहाल्नुभयो, उल्टो सजाय गरिदिए। रोहितको पार्टीलाई जिरो भयो, अरू कैयौँ पार्टीहरू जिरो भए र नयाँ प्रवृत्ति चाहिँ हाम्रो आँखाको अगाडि छ। यो नै हाम्रो चुनौती हो। शिक्षा र राजनीतिलाई हामीले एकअर्काको पर्याय बनाएर हामीले यो चुनौतीलाई सामना गर्ने प्रतिबद्धता कसेनौँ भनेदेखि साथी हो, म भन्छु हाम्रो मुलुक अब अप्ठ्यारोमा छ। जुन तराईमा सुनसरीमा घटना भयो, कसैलाई पनि थाहा छैन कि त्यो घटना कसरी भएको थियो, किनभने सही कुरामाथि भनेकै छैन। मैले सिडिओको कुरा सुने, यो त्यहाँ प्रहरी जवानहरूमाथि कुटपिट भएको छ, त्यसको जो कमान्डर हुन्छ इन्सपेक्टर, त्यो मान्छे कुटिएको छ, अचानक उताबाट गोली चलेको छ भनिएको छ। सिडिओको मैले लाइभ सुनेको। ओलीको पनि त यही कुरा थियो। ओलीको पनि भनाइ के थियो भने राज्यले गोली चलाएको होइन, जाँच्नु पऱ्यो नि त त्यो गोली कसको, त्यति त गर्न सकिन्छ होला नि त। त्यो गोली कसको, कति एमजीको थियो, के थियो गर्न सकिँदैन। तर मेरो शिक्षा र राजनीति भनेको हुनाले यो मेरो अन्तिम हो। एउटा कुरा चाहिँ म शिक्षा र राजनीतिको सन्दर्भमा भनिराख्न चाहन्छु। विद्यार्थी मारेको, कलिला विद्यार्थीहरूको ज्यान लिएको, नरसंहार भएको, हत्यारा यिनीहरू भएका भन्ने लगायतका कुराहरू सुनिन्छन्। म शिक्षकहरूलाई भन्छु, शिक्षा जगतलाई भन्छु, ती विद्यार्थीहरूलाई अभिभावकले त्यहाँ त्यसो गर्नको लागि पठाएको हो र त्यस दिन कलिला बालबालिकालाई युनिफर्ममा देशको पार्लियामेन्ट हाउसमा ढुङ्गा हान्न पठाउने को थिए तिनीहरू? त्यो कामको लागि पठाएको थियो अभिभावकले। सबभन्दा यसमा जिम्मेवार हुनुपर्ने म यो विद्यालय पक्ष देख्छु यसमा। तर यतातिर कोही कुरा गर्दैन। यो रमेश लेखक भनेको हत्यारा हो, केपी ओली भनेको संहारकारी हो, यस्तो भनेपछि किन मान्छे फर्केरै हेर्दैन? उनीहरूको इमेज यति बिग्रेको थियो समाजमा, उनीहरूमाथि जे आरोप लगाए पनि हुनेवाला थियो। अब अहिले के हुन्छ त त्यसो भने? अहिले तराईमा जे भएको छ यो हत्या हो कि होइन? यो पनि हत्या हो नि त। गोली घुँडाभन्दा मुनि लागेको छ कि माथि लागेको छ? कति लापता छन्, कति घाइते छन्, त्यो यहाँ सूचना नै छैन हामीलाई। त्यस कारणले हामीले विवेक गुमाउनु हुँदैन। एकाउन्टेबिलिटी भनेको त्यो हो, ट्रान्सपरेन्ट हुनुपर्छ, क्लियर कट के हो के होइन। कोही मन्त्री भयो भने अरूले भन्न सक्नुपर्छ, मभन्दा हुनुपर्ने व्यक्ति मन्त्री भयो, अर्कोलाई लाग्यो भने न ऊ मन्त्रीको गरिमा रह्यो। नेताको कुरा पनि यही हो, टिकट पाउने कुरा पनि यही हो, राजदूत हुने कुरा पनि यही हो, प्राज्ञ हुने कुरा पनि यही हो। तर यी सब कुरालाई हामीले उल्लङ्घन गरेको हुनाले हामी अप्ठ्यारोमा पऱ्यौँ। यो दुईटा कुरालाई मिलाएर लान सक्नु नै मेरो विचारमा शिक्षा र राजनीति हो। विगत हाम्रो यो कुराको अनुकूल आयो, तर अहिले यसमा थप भ्रष्टीकरण देखा पर्यो। यो भ्रष्टीकरणलाई हामीले उन्मूलन गर्दै जो विद्यावारिधि एमफिलमा साथीहरू जोडिनु भएको छ, यसलाई पनि विषयवस्तु बनाएर अनि एउटा नयाँ आयाम उभ्याउन सक्नुभयो भने मलाई लाग्छ आजको कार्यक्रमले सार्थकता पाउनेछ। मलाई अवसर भयो, मेरो विचार सुनिदिनु भयो, एकमुष्टमा धन्यवाद भन्न चाहन्छु। नमस्ते।